साथीहरू, हामी चाहिँ बजार पुगेर घर आउँदै हो। फेरि हामी चाहिँ चुप बजारबाट आउँदै थियो, उयो दिदीले चाहिँ त्यहाँ केटा र केटी किस खाएर बसेको देख्यो रे।
डर पो लाग्यो भने।
आया हाँस पनि उठ्छ। के भयो होला है जिन्नाहरू?
अलि जङ्गल पस्नु नि फेरि त्यस्तो बाउकै रोडैमा।
यस्तो रोडमा बसिरहेको थियो दुइटा ठिटा र ठिटी, फेरि धेरै उमेरको पनि होइन है तिनीहरू।
मलाई पो डर लाग्यो।
फेरि उसलाई चाहिँ डर लाग्यो रे क्या।
त्यो चुम्मा खाएको नदेखाएको डर लाग्दै थियो होला त्यो चुम्मा।
कस्तो कस्तो लाग्यो होइन, चुम्मा खाएको देख्दै डराउने छन् क्या यहाँ कोही चाहिँ फेरि। फेरि अहिले जङ्गलतिर पस्नु नि होइन।
त्यही त, अलि जङ्गलमा पस्नु नि, अलि त्यस्तै मन हुनेहरू त।
छ्या।
पुरै रोडको छेउमा छ त।
डिल्लोमा होइन, कसको छोरा कसको छोरी होला नि।
छोरी होला है, दबामा खोजिरह होला। यस्ता बाजे।
ए यहाँको धारा खोइ त।
ए कता?
यहाँ धारा थियो। यस्तो बनाएछ बाटो चाहिँ। हिँड त एकछिन ममाको हात गलो। फेरि तुना खुस्केछ मरे। म त टिफरै बराबर छु नि सामानको लागि त, यी टिफरै बराबर। राम्रो। चटपटे खाउँला भनेर आएको उहाँदेखि लास्टमा चटपटे अमिलो है धेरै। यस्तो हुन्छ हामीलाई मात्र हो क्या यस्तो हुने चाहिँ। अब फेरि घर गएर बाख्रा कुदाउनु पर्छ साथीहरू। दह्रो ऊ दिदी गोरु कुदाउँछ, म बाख्रा कुदाउँछु। मम्मीलाई बोकेर हिँडेको छ, ठुली मम्मीले बोक्नु पर्ने, ठुली मम्मीलाई बोकेको छ।
मम्मीलाई बोक्छ नि, म ठुलो भएपछि म।
बाटोहरू यस्तो यस्तो पारिरहेको छ, कहिले बनाउने हो यो? यत्रो सामान बोकाए मलाई यो ठुली मम्मी र छोराले। म ट्र्याक्टर हो रे, ट्र्याक्टरै बनाएँ मलाई हुँदा। बन्दैछ यहाँ अगाडि मेसिनले चाहिँ, त्यही भएर यहाँ गाडीको चाहिँ लाइन रहेछ पुरै। तनाव छ हौ साथीहरू मलाई। उहाँ ल दिदीले किनिदिनु भएको चिजबल छ, खाऊ। अनि अरू त के खान्छौ त नि? के ल्याएको छु त ममाले? चाउचाउहरू ल्याएको नि। उहाँ चाहिँ खायो सक्दो, अनि म खाइदिन्छु तिम्रो चिजबल। पख न, केही पनि ल्याएन। नगर न, मेरो गाला नसमाउ। म भान्जा होइन। ल यो बाह्र आमालाई देऊ, एउटा एउटा खानु भन। पहिला देऊ अनि म तिमीलाई यहाँ दिन्छु क्या, जुठा नहाल है तेरो हात फेरि म। तिम्रो एउटा खा। प्याज यो
बाबा।
कुखुरा पनि कति आउँदो रहेछ हौ भित्र। धपाउने सामान। सेम्पू। भाँडा धुने साबुन।
योचोटि चाहिँ मैले दुईवटा ल्याएको। अनि यो चाहिँ मैदा। सानो कुखुरा धपाउ न, जाऊ त कुखुरा धपाउ न क्या, अनि म आउँछु, उठ न। यो चाहिँ हो मसला। ठुङ छ है सानो।
दिदी।
अब देखाइ पो बस, म चोरेर खाइदिन्छु अनि थाहा हुन्छ।
यो के हो?
जी।
दिदी।
बाटो गिट्टी कुटेको गइरह ती पुगेको ती अड्केर बसेको छ। माथि माथि चाहिँ खाना भ्याएको थिएन क्या, यहीँ आएर खाएको। विज्ञान चाहिँ सुत्यो। अब चाहिँ म बाख्रा हेर्न जानुपर्ने हुन्छ। अब म चाहिँ बाख्रा हेर्न जान्छु। लै लै यस्तो छ है साथीहरू हाम्रो जब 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 जब। उता ल उता ल ल उता ल उता ल उता ल उता ल ल उतादेखि चढ्दै चढ्दै आउने। विज्ञान पनि ठ्याक्कै सुतिथ्यो बिचरा, दिनभरि हिँडेको हिँडेकै थियो विज्ञान, सुत्यो। ल कुदे बाख्रा। उता ल ल उता ल उता ल उता ल उता ल उता ल उता ल ल उता ल। म गएर उता बस्नुपर्ने हुन्छ क्या, फाफर तोरी चिरिप्पै पो पार्छ त यिनीहरूले। ठ्याक्कै यहाँ फाफरमा पल्केको छ। जुनार लिएर आएको थिएँ कि साथीहरू, बसी बसी खानालाई कहाँ फुर्सद छ हौ हामीसँग। बाख्रा त्यता लगाइदिएको छु, म यता फापर तोरीमा बसेको। विज्ञान चाहिँ मस्त सुत्यो अब, तर एकैछिनमा उठ्छ नि विज्ञान त। यो बजारदेखि किनेर त ल्याएको होइन, यो बुढोले अस्ति ल्याउनु भएको थियो, यो खाइरहेको थिएन क्या हामीले। ल।
मैले जुनार खाएको देखेर बाख्रा पनि आयो नजिक नजिक। यो यहीँ घरमा फलेको भए त दिन्थ्यो होला बाख्रालाई, किनेर पो ल्याएको त। ठुलो दाना भनेर ल्याएको, कस्तो लाटा गुलियो पो छ। ल ल। कस्तो झरेको हौ छ्या। के गर्नु गाह्रो छ हौ, यस्तै हो गाउँले जीवन भएपछि। एउटा चाहिँ फ्यालिदिन्छु, अर्को चाहिँ माया मार्न सकेको छैन क्या। टोपी नलाइ त यो हिउँदो महिनामा टोपी नलाइ त मेरो दिन कट्दैन साँच्ची हो। अघि बजार जाँदा पनि मैले सल लाएरै गएको हो। ओठ फुटे त्यस्तै। मेरो ओठको हालत यस्तो छ साथीहरू, देख्नु हुँदैछ है। बाख्रा चाहिँ उहाँ तल्ल तल्ल पुग्यो, अनि यहाँ मसँग चाहिँ लियो छ। विज्ञान सुतिहाल्यो अनि लियो आएको छ मसँग साथी। बाख्राहरू पनि तल तल पुग्यो। अनि मैले आज कस्तो अनौठो लागिरहेको कि होइन, के के अब घरमा के के सामान सकिरहेको हुन्छ नि त, सबै सामान ल्याउनु पर्छ भनेर गयो। उहाँ जाँदाखेरि अनि कहिले पैसा नपुग्ने, कहिले बिर्सेर आउने भए हुन्थ्यो, तर आज त दुइटै भइदियो, पैसा पनि पुगेन, सामान पनि कति सामानहरू ल्याउनलाई बिर्स्यो। अब खाजासाजा कहिले काहीँ खानालाई चाहिँ मुईहरू भएको बेलामा चिउरा सिउरा हुन्छ, अनि बाबुले पनि मन पराउँछ भनेर चिउराहरू चाहिँ ल्याएँ। अनि विज्ञानले मोमो खाने मन गरिरहेको थियो, अनि 1 किलो जति मैदाहरू पनि लिएर आएँ। अनि अब त्यो अरू अरू सामानहरू चाहिँ मैले ल्याउनु बिर्सेछु, कति बिर्सेँ बिर्सेँ, छ्या, पैसा पनि पुगेन, सामान पनि ल्याउन बिर्स्यो, पैसा पनि पुगेन। ठिकै छ, अब अर्कोचोटि ल्याउँला। एउटा लिप गार्ड चाहिँ आज बल्ल बल्ल ल्याएँ मैले। ओठ फुटेर यस्तो बिजोग भएको थियो मेरो, राम भएको थियो होइन, अहिले पनि भएको छ। यहाँ हेर्नु साथीहरू, खत्तम छ खत्तम। बाख्रा चाहिँ उहाँ तल तल चर्दैछ। विज्ञान सुतिरहेछ, अब कतिखेर उठ्छ विज्ञान। कति छिटो उठ्छ कि मेरो छोरो चाहिँ। उठिसकेको थियो, मैले सुनिरहेको थिएँ, म त्यहाँ नजिकै थिएँ खेतमा। अनि अब फेरि दुध खायो, फेरि सुत्यो सुत्यो अब फेरि। अब मेरो चाहिँ बाख्रा कहाँ पुग्यो भन्ने थाहा छैन, कसको बाली चोर्न गइसक्यो पक्का। अब चाहिँ म फेरि बाख्रा हेर्न जान्छु। त्यत्तिकै बा मेरो हानौँ भनेछ, फक्कै हानौँ रे। होइन, यसले कराउँछ भनेर अगाडि नै भनिहालेँ।
मैले पहिला नै बाटो थुनिसक्यो।
अँ क्या।
नाति गर नाति।
नाच्देऊ त एकचोटि बाजा नाच्नु। हाँस्दो रहेछ हौ नाच्दा त। झन्डा बाजे नाच्ने। पुग्यो। नअलि खान्छ कि दाल र भात त मजाले खायो लिउले त। अब लु हिँड लु हिँड हिँड हिँड। यस्तो छ साथीहरू आजभोलि। अब कहिले यो जुत्ता लाउने रे। कार्पेट अस्तिको कार्पेटहरू सबै मैले झिकेर फ्याँकिदिएको, किनकि त्यो धेरै वर्ष भएपछि बिग्रिँदो रहेछ। ऊ हर्क साम्पाङलाई जिताउँछ के। कोठाको हालत यस्तो छ साथीहरू, त्यही हो। कार्पेट चाहिँ खत्तम भइरहेको थियो, धेरै वर्ष भएपछि गनाउँदो रहेछ नि त त्यो चाहिँ कार्पेट चाहिँ, त्यही भएर मैले कार्पेट फ्याँकिदिएँ यसपालि। अब यहाँ हाम्रो यी तिलपुङ बजारमा चाहिँ कार्पेट पाउँदैन, अलिक ठुलो बजार जानुपर्ने हुन्छ कार्पेट लिनको लागि चाहिँ। टाइम मिलेपछि गएर ल्याउने, सजिलो लाग्यो मलाई कार्पेट हुँदा। तर अलिकति यो बजार हुँदा चाहिँ पानीहरू पोखिदिन्छ कि, त्यही भएर हो। खानाहरू पकाएको ओरेको भिडियोहरू चाहिँ मैले बनाएन, खाएर एकैचोटि रुममा आइसक्यो। त्यही भएर आमा चाहिँ घरै हुनुहुन्छ, आमा अलि ढिलो खानुहुन्छ नि त। अब यसलाई चाहिँ फ्याल्नु पर्ने हुन्छ, मैले सुत्ने बेलामै लाउनु भएन। कहाँ छ त नि त्यो चस्मा? त्यो चस्मा त मैले माथि पो देखेको थिएँ। चस्माको उ यहाँ छैन, यहाँ पनि छैन, उ यहाँ छ चस्माको झोला। त्यो चस्मा हो त नि। पढ्नु भनेपछि दाँतबाट पसिना आउँछ होइन? ठुलो भएपछि चाहिँ पढ्छस् कि छोरो, अहिले चाहिँ पढ्दैनस् तैँले। अब चाहिँ सुत्ने साथीहरू, बुढो आज कामबाट ढिलै आउनुहुन्छ अरे। हामी आमा छोरा चाहिँ अब सुत्छौँ। अब ऊ कतिखेर सुत्छ थाहा छैन। अघि बजारबाट आएर चाहिँ धेरै बेर 1 घन्टा जस्तो सुतेको विज्ञान चाहिँ, धेरै बेर 1 घन्टा। किन मैले त्यसो भने मेरो छोरो 5 मिनट 10 मिनटभन्दा धेरै सुत्दैन होइन। अनि त्यो 5 मिनट 10 मिनटसम्म सुत्ने मान्छे आज 1 घन्टा सुतेपछि मेरो लागि त्यो धेरै हो। अब यो राति सुत्दैन कति बजेसम्म, मलाई थाहा भएको कुरो। कपाल चाहिँ एकदम धेरै झरेर चाहिँ मैले यो नझर्ने औषधि लगाएको, हेरौँ अब ट्राई गर्छु कस्तो हुन्छ। सानो त्यो क्रिम त तिमीले लगाउने हो नि, त्यो बेबी लोसन ममाले कति महँगो हालेर किनेको छ, त्यो पनि बाबाको कमाइ हो, मम्माको पनि छैन कमाइ। हेर तिमीले त्यस्तो नगरिदेऊ प्यारा। त्यही हो साथीहरू, त्यस्तो त्यति धेरै केही पनि छैन खासै होइन। अब आजको लागि चाहिँ भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अब विज्ञानको अहिले सुत्ने चान्स छैन, 10-11 नबजी ऊ सुत्दैन पक्कै, मलाई थाहा छ। आजको लागि यति नै। हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ? अब त्यस्तो राम्रो त म बनाउँदिनँ होइन, अब के थाहा पछि पछि बनाउन नि सक्छु, यो सुरुवात पनि हो नि त। अब त्यही हो, कुनै दिन राम्रो पनि आउन सक्छ। जे जस्तो भए पनि लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। Bye bye.